नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। बंगलादेशलाई पराजित गर्दै नेपाल पहिलो संस्करणको साफ अन्डर 15 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपालले बंगलादेशलाई 4-2 गोल अन्तरले पराजित गर्यो। खेलको 5औं मिनेटमा नेपाललाई अग्रता दिलाएका आकाश बुढा मगरले 30औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै घरेलु टोलीलाई 2-0 को अग्रता दिलाएका थिए। 64औं मिनेटमा बंगलादेशले एक आत्मघाती गोल गरेपछि नेपाल 3-0 को सहज स्थितिमा पुगेको थियो। तर एक मिनेटको अन्तरमा 2 गोल गर्दै बंगलादेश खेलमा फर्कने संकेत गर्यो। नेपालको कमजोर डिफेन्सको फाइदा उठाउँदै बंगलादेशका फैसलले दुवै गोल गरेका थिए। तर खेलको इन्जुरी समयको अन्तिम मिनेटमा नेपालले गोल गर्दै फाइनल यात्रा सुनिश्चित गर्यो। नेपालले उपाधिका लागि अब भारतसँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको अर्को खेलमा भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्दै भारतले नेपालसँगको भेट पक्का गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा बोल्नु गलत भएको बताउनु भएको छ। संविधान संशोधन नेपालको आन्तरिक मामिला भएको बताउँदै अध्यक्ष दाहालले संसदबाट टुङ्गिसकेको विषयमाथि भारतमा थप टिप्पणी आवश्यक नभएको उल्लेख गर्नुभयो। सुर्खेतमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले भन्नुभयो, संसदमा सफल भइसकेको विषयलाई भारतमा गएर जसरी पनि संशोधन गराउँछु भन्नु गलत हो। अध्यक्ष दाहालले आगामी मंगिर 10 गते संघ र प्रदेशको निर्वाचन एकै चरणमा हुनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघको नवनिर्वाचित कार्य समितिले आज कार्यभार सम्हालेको छ। राजधानीको संचार ग्राम स्थित महासंघको कार्यालयमा आज आयोजित कार्यक्रमका बीच नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले पदभार ग्रहण गरेका हुन्। सो अवसरमा महासंघका नवनिर्वाचित अध्यक्ष गोविन्द आचार्यले निर्वाचनको परिणामसँगै आफूहरू कुनै गुट र झुन्डको पछि नलागेर सम्पूर्ण पत्रकारको हक हितमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघ पत्रकारहरूको साझा मन्दिर रहेको उल्लेख गर्दै उहाँले नवनिर्वाचित कार्य समिति पनि पत्रकारको एजेन्डामा केन्द्रित हुने बताउनुभयो। गत भदौ 4 र 5 गते राजधानीमा सम्पन्न महासंघको 25औं महाधिवेशनले आगामी 3 वर्षका लागि गोविन्द आचार्यको अध्यक्षतामा 48 सदस्यीय कार्य समिति चयन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्दा सिन्धुपाल्चोकका ग्रामीण भेगका सड़क खण्ड अवरुद्ध भएका छन्। जिल्ला समन्वय समितिका वरिष्ठ अधिकृत अनिरुद्र नेपालका अनुसार ग्रामीण भेगबाट सदरमुकाम जोड्ने 55वटा सड़क छन्, जसमध्ये अधिकांश सड़क वर्षा सुरु भएसँगै बन्द भएका छन्। जिल्लाभर 2500 किलोमिटर ग्रामीण सड़कमा 500 किलोमिटर ग्राभेल र अन्य प्रमुख सड़कमा 200 किलोमिटर कालो पत्रे गरिएको अधिकृत नेपालले बताउनुभयो। भोटेकोशी गाउँपालिकाको मार्मिङ, तातोपानी, लिस्तीकोट, फुप्लिङ, कट्टीका गाउँमा पुग्ने सबै सड़क वर्षासँगै पहिरोले पुरिएका छन्। त्रिपुरा सुन्दरी गाउँपालिकाको पिस्कर, चोकटी, घोरथली पुग्ने सड़क वर्षाले भाँसिएर बन्द भएको छ। बाह्रबेसी नगरपालिका अन्तर्गत गाँती, घुमथाङ, कणथली, राम्चीदेखि इन्द्रावती गाउँपालिकाको माझी गाउँ जोड्ने ग्रामीण सड़क हिलो तथा पहिरोले अवरुद्ध बनाएको छ। अविरल वर्षाका कारण दैलेखमा घर भत्किँदा एकजनाको मृत्यु भएको छ, दुई घाइते भएका छन्। नारायण नगरपालिका एक नयाँ बजारका रेशम थापाको घर भत्किँदा 45 वर्षीय दिपा चन्दको मृत्यु भएको हो। उनी तीज मनाउन बहिनीको घर आएकी थिइन्। घर भत्किँदा सोही स्थानकै 35 वर्षीय बिन्दु शाही र उनकी 12 वर्षीय छोरी मुना शाही घाइते भएको प्रहरीले जनाएको छ। घाइते दुवैको जिल्ला स्वास्थ्य कार्यालय दैलेखमा उपचार भइरहेको छ। नयाँ बजार आसपासमा रहेका 6वटा कच्ची घर समेत भत्किएका छन्। रातको समयमा लगातार वर्षा भएका कारण सामान सार्न नपाउँदा धेरै क्षति हुन पुगेको स्थानीयले बताएका छन्। हवस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।